वडाभित्रका 11 वर्षदेखि लिएर 14 वर्ष मुनिका खेलाडी भाइहरूलाई यो हामीले आयोजना गरेको ड्रिम इलेभेन फुटबल क्लबले आयोजना गरेको जुन चाहिँ यो खेलाडीहरू छनौट कार्यक्रममा आइदिनु भएकोमा यहाँहरूलाई र हाम्रो अतिथिज्यूहरूलाई निमन्त्रणा गरेको छौँ, उहाँहरूले पनि यस कार्यक्रममा आइदिनु भएको सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म ड्रिम इलेभेन फुटबल क्लबको सदस्य रोकन राईको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादनसहित हार्दिक स्वागत गर्न चाहन्छु। हामीले अतिथिज्यूहरूको आफ्नो कार्यव्यस्तताले गर्दाखेरि हामीले उहाँहरूलाई केही समयमा हामीले निमन्त्रणा गरेर आएपछि कार्यक्रम औपचारिक कार्यक्रम सञ्चालन गर्छौँ भनेर हाम्रो नानीहरूलाई हामीले अहिले यो जुन चाहिँ सेलेक्सन कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ र यस सेलेक्सन कार्यमा अहिले हामी केही खेलाडीहरूलाई चाहिँ पहिलो चरणमा छनौट गर्नेछौँ। दोस्रो चरण चाहिँ फेरि अर्को आउने शनिबार अन्य छुटेकाहरू अन्य टोल विकास समितिका युवा भाइ बहिनीहरू पनि आउनेछ र तिमीहरूले पनि फेरि ट्रायल दिएर त्यो सेलेक्सनमा तपाईँहरू पर्न सक्नुहुन्छ है। त्यति भन्दै अब हाम्रो औपचारिक कार्यक्रम हामी उद्घाटन गर्छौँ, सुरु गर्छौँ र आजको यस सेलेक्सन प्रोग्राम कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हाम्रो यसै धरान 11 ड्रिम इलेभेन फुटबल क्लबका संयोजक श्री विक्रम तामाङज्यूलाई म सभाध्यक्ष गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा शोभा बढाउन पाल्नुहुने हाम्रो यसै धरान उपमहानगरपालिका 1 नम्बर वडा कार्यालयका अध्यक्ष श्री लोकेन्द्र कुमार फागोज्यूलाई प्रमुख आतिथ्य ग्रहण गरिदिन हुन हार्दिक चाहन्छु। त्यसै गरी विशेष अतिथिमा हाम्रो यसै 11 नम्बर वडा कार्यालयका हाम्रा वडा सदस्य, यस खेलकुद क्षेत्रका खेलकुद विभागका संयोजक हाम्रो डमरू बहादुर अधिकारीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक चाहन्छु। त्यसै गरी अतिथिको कार्यपालिका सदस्य एवं 11 नम्बर वडा महिला सदस्य श्री रवि गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस भर्खरै सम्पन्न महिला वडा गेमका हाम्रा 11 नम्बर वडाका महिला प्रशिक्षकको रूपमा हुनुहुने श्री राजकुमार राजुलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक चाहन्छु। त्यसै गरी अर्को हाम्रा समाजसेवी स्थानीय हाम्रा नवराज ढुङ्गालज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन हार्दिक चाहन्छु। र सम्पूर्णलाई खेलाडीहरूलाई यथास्थानमा आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दै अब हाम्रो अतिथिज्यूहरूलाई केही समयमा थाती राख्दै, मन्तव्यलाई थाती राख्दै हामी आजको हाम्रो यस सेलेक्सनमा जुन चाहिँ कोचको भूमिका, एउटा मोनिटरको भूमिका हेर्नुहुने जुन चाहिँ हाम्रो राजकुमार राईज्यूलाई, हाम्रा ड्रिम इलेभेन फुटबलका संयोजक र महिला वडा महिला टिमका म्यानेजर हाम्रो विक्रम तामाङज्यू लगायत हाम्रो साथीहरूलाई आजको यो सेलेक्सनमा खेलाडीहरू छनौट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। खेलाडीहरू छान्नु होइन, यो त कतिजना भयो भने 11देखि 13सम्मको त छान्नु, सबै छानिदिउँ है। सर्वप्रथम हामी 11 वर्षदेखि 13 वर्षको लागि प्रथम प्रायोरिटी दिन्छौँ होइन, उनीहरूलाई चाहिँ हामी छान्छौँ। त्यस पछाडि 13देखि अलिक 14 वर्षहरूकोलाई चाहिँ हामी फेरि हेरेर हामी गर्छौँ। हाम्रो टार्गेट भनेको 11 वर्षकोहरूलाई चाहिँ किन हामीले टार्गेट भने 12 वर्षकोलाई अर्को पालि हामीले अन्डर 13 गेम टुर्नामेन्टमा भाग लिनुको लागि 14 वर्षको धेरै छान्यो अनि पछि 13 खेल्नु पाउँदैन। 11 12 वर्षको छान्यौँ भने हामीले अन्य टुर्नामेन्टमा पनि हाम्रो क्लबले भाग लिन्छ अनि त्यहाँ तिमीहरूलाई त्यो ठाउँमा सहभागिता गराएर राम्रो रिजल्ट निकाल्नुको लागि हो। 11 वर्षदेखि 13 वर्षकोहरू हात उठाउनु त, पहिला 11 र 12 वर्षको हात उठाउ। 11 र 12
11-12 वर्ष को को छ? हात उठाऊ।
ल यता आऊ त, यहाँ आऊ।
तिमी कति वर्ष?
11 होइन 12 हो तिमी, होइन 13, 11 वर्ष हो र? कति साले हो? 70। आऊ ल, यो जन्ममितिमा 70 छ, ल ठिकै छ, आऊ यहाँ।
11 मात्रै पुगेर यो
त्यो जन्ममितिमा त्यस्तो पुग्नु त अब 13, 13 14 नै।
के भन्छ हौ, होइन होला हौ।
नाम लेखिदिनु।
आइदियो भाइ जत्रो छ त अनि 11 वर्ष भन्छ यो।
11देखि 12 वर्षसम्म। अङ्कित मगर हात उठाऊ। अङ्कित मगर को छ? आउनु अङ्कित मगर। त्यसपछि संयोग राई, त्यसपछि पारवाङ राई, गुड। एलन गुरुङ, गुड।
अरू तिमी कति वर्ष? अरू को छुट्यो? तिम्रो नाम? युजल, युजल सेवा। कति वर्ष?
ए कति पुग्यो?
कति वर्ष? 11। अरू कसको नाम छुट्यो? तिम्रो के हो नाम?
अनि आइज नि त 13 वर्ष भने।
कति वर्ष? कति अरे? 11। तिम्रो कति वर्ष? नाम के हो?
इन
लाउन त तिमी पनि।
13 भन्छ।
तिम्रो नाम के अरे?
13 को छ अरू?
औ 13।
13 को आइज। 13 त किन लुकेको? खेल्नु मन छैन तँलाई?
अलिकति
यहाँ आइज।
तिम्रो अमितलाई यहाँ
बस यहाँ हो त्यहाँ लु।
यहाँदेखि यतापट्टि 13 हो।
अँ यहाँदेखि यिनीहरू 13को।
काउन्ट गर्दा काउन्ट गर,
अलिक साह्रो बोल, साह्रो।
काउन्ट गर, काउन्ट गर।
ल तिमीहरू पर बस ल जाऊ।
अघिको ठाउँ ठाउँमा तिमीहरू पोजिसन जहाँ छ नि त्यहाँ गएर बस्ने ल।
अँ 13 अहिले।
5 15 जना अलिक यता बस, यिनीहरू
भयो। तिम्रो
कति पनि हुन्छ, कति निस्किन्छौँ, तर भोलि चाहिँ नि वडा स्तरको गेम हुँदा एउटै टिम हुन्छ। त्यो टिममा चाहिँ भनेको चाहिँ एकदम इम्प्रुभमेन्ट तपाईँहरूसँग हुन्छ है।
यिनीहरूले के सिक्छ?
त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मैले धेरै भनिएन, तपाईँलाई धेरै अघि आउनु भएको छ, खेल्नु भएको छ। मैले यो चाहिँ अहिले यो आयोजना गर्नुभएको छ सम्पूर्ण चाहिँ के अरे समिति संयोजक तथा समितिका साथीहरूलाई पनि म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु कि म वडा अध्यक्ष, यस चेयरम्यान, अब नेपाली चाहिँ के अरे मिडिया के अरे इङ्ग्लिस मिडियाबाट पढेर आउँदा वडा चेयरम्यान म अहिले मैले तपाईँहरूको लागि यहाँ आयोजक समितिहरूले के के चाहिँ भन्नुहुन्छ, तपाईँलाई के के आवश्यकता हुन्छ, हाम्रो चाहिँ के अरे म खेलकुद विभागलाई चाहिँ उहाँले जानकारी गराउनुहुन्छ अनि वडा चाहिँ मैले त्यसलाई चाहिँ कार्यान्वयन गरेर जाने वातावरण बन्छ। यसले गर्दा तपाईँहरूको सबैको राय सल्लाह तपाईँ साथीभाइमा एक अर्कामा दोषारोपण नगरिकन गल्ती गरिन्छ भने सबैको चाहिँ एकजनाको गल्तीले सबैले त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। हामी कमी कमजोरीलाई पनि त्यसलाई सिरोपार गर्नुहुन्छ र विजय लक्ष्य गर्दा पनि खुसी भएर अत्यन्तै उत्माद पनि हुनु हुँदैन। हामी जहिले पनि डिफेन्सिभ हर कुरोमा बसेर हामी खेल्ने हो। खेलेर जानेको लागि तपाईँहरूको यो चाहिँ अहिले जुन उमेर छ अन्डर 12 के अरे 11 12देखि 13 र 14सम्मको छ, यो कुरोलाई तपाईँहरूको अब भविष्य उज्जवल छ। हिजो हाम्रो चाहिँ उहाँहरूले पनि पाउनु भएन, उहाँले पनि यसरी तपाईँहरू जस्तो एकैचोटि यसरी सिलेक्सन गरेर खेल्ने अवसर पाउनु भएन। उहाँहरू आफै भुइँफुट्टा हुन्, आफै खेल्दा खेल्दा तर अनुशासन चाहिँ आफैले बटुलेर अरूले गरेको सिकेर अरूले के अरे खेलेको देखेर उहाँहरूले त्यसरी खेलेर आएको अहिले खेलाडीहरू। त्यसैले तपाईँहरू चाहिँ भाग्यमानी हुनुहुन्छ। सुरुदेखि नै वडाको पुराना खेलाडीहरूबाट अनुभवी खेलाडीहरूबाट तपाईँहरू प्रशिक्षण पाउँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ गर्दै हुनुहुन्छ। त्यसले गर्दा घरको आमा बाबुसँग पनि यो खेल्नुपर्छ है भन्ने भावना चाहिँ पढाइ पहिलो प्राथमिकता राखेर यसमा आउने जमार्गो के अरे यहाँले चाहिँ आउने गर्नुहोस् र समयलाई कायम राखेर खेल्नु। यहाँहरूको उज्जवल भविष्यको शुभकामना दिँदै आउँदो दिनमा तपाईँहरूको यो खेलहरू सबैको एक न एक सबैले चाहिँ काम आफ्नो आफ्नो ठाउँबाट राम्रो प्रतिभा देखाउनुहुन्छ भन्ने विश्वासका साथ वडा नम्बर 11ले यहाँहरूलाई छिटै सिलेक्सनमा पुगिसकेका मानिसहरूलाई केही न केही हामी गर्ने प्रतिबद्धता जाहेर गर्दै आजको यस कार्यक्रममा यो चाहिँ खेलाडीहरूको सिलेक्सनमा यहाँ खेलाडीहरूलाई नै अन्तर्वि भविष्यसम्म पनि यहाँहरूको खेलप्रतिको र पढाइप्रतिको उत्तरोत्तर शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ गर्दछु।
त्यसलाई जितेकै मान्नुपर्छ, हारेको मानिँदैन, त्यसलाई जितेकै नै हो। र त अब आउने नयाँ पिँढीका बाबुहरूले पनि त्यस्तै खेलहरू खेल्नु नै हुनेछ भन्ने आशा गर्दै त्यस्तै खेलहरूमा सफलता जागोस् भन्ने शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ समापन गर्छु।
सदस्यज्यू र आज यो हाम्रो धरान 11को 12 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ हामीले सिलेक्सन गर्ने एउटा आयोजना गरेको छौँ। यसका प्रमुख अतिथिज्यू, यसै 11 नम्बर वडाका वडा अध्यक्षज्यू र यसै 11 नम्बर वडाका वडा सदस्य तथा कार्यपालिका सदस्य रविन गुरुङज्यू र धरान 11 खेलकुद समितिका संयोजक तथा यसै 11 नम्बर वडाका वडा सदस्य डम्बर बहादुर अधिकारीज्यू र हाम्रो यस खेलकुदका र महिला खेल योभन्दा अगाडि आजभन्दा 10 दिन 6 दिन अगाडि फाइनलसम्म हामी पुग्नको लागि हामीले लगभग लगभग एक महिना ट्रेनिङ गरेको थियौँ। त्यो ट्रेनिङको महिला ट्रेनिङको प्रशिक्षक राजकुमार राईज्यू र हाम्रो यसै 11 नम्बर वडाका समाजसेवी नवराज ढुङ्गानाज्यू लगायत सम्पूर्ण खेलाडी आज उपस्थित जति पनि हुनुभएको छ, खेलाडी भाइ बहिनीहरू, भाइहरू, विशेष गरी भाइहरू र हाम्रो सहयोगी हाम्रो भेटरानका खेलाडी ज्ञानु राईज्यूलाई पनि स्वागत सम्मान गर्न चाहेँ। र म चाहिँ के भन्न चाहन्छु भने तिमीहरूले अब भर्खर अरू बेला खेल्नु त खेलेको छौ, धेरै गेमहरू खेल्यौ होला, कहाँ कहाँ खेल्यौ होला, आफ्नो तह र तत्काबाट खेल्यौ, तर अब भनेको चाहिँ यो सेलेक्सन भइसकेपछि भनेको तिमीहरू सबैभन्दा पहिलो कुरा भनेको डिसिप्लिन हुनु पर्यो। फर्स्ट अफ अल जो प्लेयरमा डिसिप्लिन छ त्यो प्लेयरले भोलि ठाउँ पाउँछ, खेल्नु सक्छ, अनुशासनमा बस्नु सक्ने प्लेयरले जहाँ पनि ठाउँ पाउँछ भोलि त्यसले गएर जुनैसुकै ठाउँमा पनि अनुशासनमा रहेर बसेर खेल्नुको लागि अनुशासन छैन भने त्यो खेलाडीको केही महत्त्व नै हुँदैन। जसोसुकै टपै खेलोस् त्यसको भ्यालु नै हुँदैन। अनि पहिलो कुरा शिक्षा, खेलकुद, स्वास्थ्य भन्ने यो सबैभन्दा ध्यान दिनुपर्ने भनेको विद्यार्थीहरूले यो तिनवटा कुरा है, शिक्षा, स्वास्थ्य, खेलकुद। फर्स्ट के आयो? शिक्षा, पढाइ। पढाइ राम्रो हुनुको लागि के गर्नु पर्यो? तिमीहरूले राम्रोसँग पढ्नु पर्यो है। स्वास्थ्य राम्रो हुनुको लागि तिमीहरूले के गर्नु पर्यो? खानपिन, एक्सर्साइज, सिनियर दाईहरू सिनियरलाई। अनि अर्को कुरा रेस्पेक्ट, एकदम रेस्पेक्ट हुनुपर्छ। सानै होस् ठुलै होस् होइन, सबैलाई रेस्पेक्ट गर्ने। तिमीहरू खेलभित्र भनेको तिमीहरूले नाम काटेर बोलाऊ जेसुकै गर त्यो मतलब भएन। चौरी बाहिर निस्किन्छौ, दाई छ दाई भन्ने, भाइ छ भाइ भन्ने है, त्यसरी गर्नुपर्छ ल। अनि अब एउटा कुरा, भोलिदेखि ट्रेनिङ गर्दाखेरि 6 बजे को को आउनु सक्छ यहाँ ग्राउन्डमा? सबै आउनु सक्छ 6 बजे? को कसको ट्युसन जति पनि यहाँ अहिले सिनियर दाईहरू खेल्दै हुनुहुन्छ, तिमीहरूलाई वेट गरिदियो नि होइन, उनीहरू 6:30 बजेदेखि खेल्नु खोजिरहेको थियो। हामीले भन्यौँ भाइ यहाँ हामी सेलेक्सन गर्न आँटेको, तिमीहरू एकछिन पर्खिदियो होला भने। अहिले कति बजे? 9 बजी होला होइन, 9 बजीसम्म तिमीहरूको लागि 3 घन्टा पर्खिदियो। यसरी अनुशासन चाहिँ हुनुपर्छ ल। उनीहरूभन्दा हामी अलिक सिनियर हो, त्यो भएको कारणले उनीहरूले हाम्रो कुरा काट्नु सक्दैन क्या। तिमीहरूले पनि तिमीहरूभन्दा सिनियरले बोलेको कुराहरू तर सही कुरा बोलेको हुनु पऱ्यो उनीहरूले पनि। दाइ सिनियरले भन्दैमा अब चुरोट लिनु पठाउँदा चुरोट लिनु जाने, के अरे फर्मुला लिनु पठाउँदाखेरि फर्मुला लिनु जाने चाहिँ होइन है। गलत बाटोमा त्यस्तो खालको काम अरायो भने सिनियरको त्यो पनि नमान्ने ल। ल यति भन्दै मेरो यो भनाइहरू यहीँ अन्त गर्न चाहेँ। र यो कार्यक्रम पनि यहाँको सूचना भएको घोषणा गर्नु।
ल किपर खेल्ने होइन त?
भयो लाइन अप हुँदा यति लाइनदेखि यतापट्टि यस्तो भयो, यस्तो 12 यतापट्टि 13।
के हो नाम तेरो? हँ, लेखेको छ होइन यहाँ छानेको कति? 14 हो,
यिनीहरू सबै 14को
14। त्यस पछाडि कति?
14।
के अरे
खेलाडी हुनुको लागि सबैभन्दा पहिलो कुरा के चाहिन्छ?
सञ्जित के हो? 14 हो,
डिसिप्लिन हुनु पर्यो कि परेन त?
14 भयो अब त। अनि रात दाइ को को छान्ने हो? यो भाइहरू, यो भाइहरू, यो भाइहरू कस्तो के अरे 14कोहरू छानौँ न, एउटा टिम त बनाउनु पर्ने है।
छैन नि, कतिजना छान्नुपर्ने?
छान्नु न, जति छान्दा पनि भइहाल्छ नि,
त्यो त ट्रेनिङ मात्रै त गराउनु।
ट्रेनिङ हो सर।
के भए पनि
कतिजना भयो हामी? 26 जना हो।
यस्तो गरौँ न, यिनीहरू सबैलाई राखौँ,
बोलाउनु
यिनीहरू सबैलाई राख्दा हुन्छ,
राखिराख्दा हुन्छ, अनि पछि अनि उ गर्दा हुन्छ।
ल। नाम के हो भन त?
यिनीहरूको हामीले गेममा कतिको डेभलप हुँदैछ त्यो मात्रै हेर्ने हो क्या।
तिम्रो नाम भन।
एक एकजना छान्दाखेरि
गेममा यिनीहरूले आफूले आफूलाई चेन्ज गरायो भने पछि राख्ने हो।
वार्ड गेम यिनीहरू नै निक्लिने हो भनेपछि
पछि अब चेन्ज आफू हामीले जस्तो हेरेको त्यस्तो खेल्यो भने आफै पछाडि आफै यिनीहरू कट हुँदै जान्छ क्या।
सन्तोष गुरुङ भयो। तिम्रो? आयुष 14।
ल गेम चेन्ज गर्नु सक्यो होइन, डेभलप गर्नु सक्यो भने यिनीहरूको यो उमेरमा त गेम बनाउने हो नि त, जसरी बनाउनु सक्यो त्यसरी बन्ने हो।
मुकेश राई। अनि अरू तिम्रो?
सबैभन्दा अस्तिसम्म तिमीहरू लङ्गडे र घोडा तरिकाले फुटबल सिक्दै खेलिरहेको होइन। अब हामीसँग तिमीहरू आबद्ध भएपछि तिमीहरूलाई हामी एउटा नियम र परिधि।
अरू?